Hello, hi everyone, welcome back to my new video. आजको दिनको सुरुवात म गर्दैछु केटाकेटीहरूलाई स्कुल पुर्याएर। बिहान अलि ढिलो नै उठियो, त्यो भएर चाहिँ हिजो अब चाडबाडहरू सिद्धिए, हामी आफ्नो नर्मल लाइफमा, नर्मल रुटिनमा फिर्ता भयौँ। नानीलाई स्कुलको भेन कुरिरहेको थियौँ हामीहरू बाटोमा। नानीलाई म रेगुलर नै पुर्याउन जान्छु। बच्चा भनेको बच्चा नै हो, म्याच्योर भइसकेको हुँदैनन् नि त। 18 प्लस भएपछि म्याच्योरिटी अझै आउन टाइम लाग्छ लाइफमा, तर जे होस् मेन्टालिटी चाहिँ म्याच्योर हुन्छ 18 प्लस भइसकेपछि। अहिले 5 क्लासमा छिन् नानी, सानै छिन्, 5 क्लाससम्म पनि सानै हुन्छन् बच्चा बच्चीहरू, मेन्टल्ली फुल्ली डेभलप भएको हुँदैनन्। मेरो देवरको छोरा र नानी एउटै स्कुलमा पढ्छन्। यस पछाडि चाहिँ म खानाहरू खाएर अनि विद्युत गएको थिएँ बत्तीको बिल तिर्नको लागि। त्यहाँ पनि आज धेरै नै भिड थियो, लामो लाइन थियो। आज शुक्रबार हो नि त, त्यो भएर त्यही त हो, चाडबाड सिद्धियो, महिलाहरूले अब आफ्नो चाडबाडबाट फुर्सद पाएपछि अब व्यवहारिकतामा फर्किँदाखेरि त्यही त भनिहालेँ मैले अघि नै, नर्मल रुटिनमा हामी फिर्ता भइसकेको थियौँ। लाइन चाहिँ धेरै लामो थियो। अनि म कसरी हो अम्बा? हजुर, गिला गिला ल्याइदिनु न, दाँतमा भएकोलाई कस्तो रहेछ। 5 रुपियाँ दाना भन्नुभयो। म विद्युतबाट बत्तीको बिल तिरेर हिँडेर आएँ भने सधैँ यही यो घन्टाघरको बाटो नै आउने गर्छु। सजिलो लाग्छ मलाई यो बाटो हिँडेर आउँदाखेरि। त्यो भएर यहाँ भित्र घन्टाघरको ग्राउन्डभित्र छ नि, DSLR लिएर धेरैजना युवाहरू बस्नुभएको हुन्छ, रोजगार त हो नि है। उहाँहरूले एउटा फोटो खिचेको 20 रुपियाँ लिने गर्नुहुन्छ। अब घुम्न आउनुहुन्छ नि दैलेखबाट, बाहिर बाहिरबाट, अब अरू अरू जिल्लाहरूबाट, परदेशबाट आउने मान्छेहरूलाई घुम्न आएको बेलामा उहाँहरूले चाहिँ फोटो राम्रो खिचेर दिए बापत 20 रुपियाँ लिने गर्नुहुन्छ। म पनि 2-3 पटक आइसकेको छु बस्नको लागि। कहिलेकाहीँ साँझ यसो न आयो भने फ्रेस फिल हुन्छ यहाँ आएपछि। म यहाँबाट पसल पुगेर अनि डाइरेक्ट मार्ट गएको हामी दुईजना। RM mart भन्ने छ साथीहरू हाम्रो नजिकै। भिडियोजहरू धेरै देखेको थिएँ मैले त्यहाँ, अनि कस्तो रहेछ त यसो हेरौँ न भनेर गएको। जे होस् किचनको सामानहरू राम्रो नै छ त्यहाँ, चित्त बुझ्दो छ। मसँग त छन् कपको आइटमहरू, त्यो भएर मैले केही पनि लिएन। हामी दुईजनाले चाहिँ छोरीको लागि जस्ट एउटा कप, त्यो पाइप भएको, पाइप पनि ग्लासको नै छ त्यो कपमा, त्यो लियौँ एउटा। एउटा चाहिँ अब चिया छान्ने थियो, चिया छान्नेको आवश्यकता थियो। मार्टबाट डाइरेक्ट घर आइपुगेपछि म नानीलाई ल्याइदिएको यो ग्लास र यो ग्लास कप अनि त्यस पछाडि यो चिया छान्ने हो। आजको यो सर्ट भिडियो, सर्ट भ्लग यहीँ एन्ड गर्छु। आशा छ तपाईँहरूलाई मेरो भ्लग्सहरू राम्रो लागिराखेको होला। मलाई माया गरिदिनु होला, सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गरिदिनु होला। आजको लागि यहीँ बिदा हुन्छु। बाई।